भाद्र 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रामायणले पाँचौं दिनसम्म आइपुग्दा कति करोडको आम्दानी गर्यो? नेपालभरि रहेका 100 भन्दा बढी सिनेमा हलहरूबाट चलचित्र रामायणले कतिको बक्स अफिस कलेक्सन गर्यो? आउनुहोस्, आजको यो भिडियोमा म तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। साथै भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। फर्स्ट अफ अल हामी कुरा गरौँ चलचित्र रामायणलाई कसले निर्माण गरेका हुन्, यसका प्रोड्युसर को हुन्, लगानीकर्ता को हुन्, त्यसै गरी अभिनयकर्ता को को हुन् मुख्य भूमिकामा रहेका भनेर हामी छोटो चर्चा गरौँ। त्यसपछि बक्स अफिसतर्फ लाग्नेछौँ। करिब ड्युरेसन 2 घन्टा 14 मिनट 16 सेकेन्ड रहेको चलचित्र रामायणलाई सुदर्शन थापाले निर्माण गरेका हुन् र यो मुभीमा मुख्य भूमिकामा हामी अभिनेता पल्सा र अभिनेत्री पूजा शर्मा, त्यसैगरी प्रियङ्का कार्की, प्रमोद अग्रहरीको अभिनय रहेको छ। त्यसैगरी चलचित्र रामायणले कति कमायो भन्दा पनि यो फिल्ममा लागेको लगानी कति हो भन्ने पनि बुझ्न जरुरी रहेको छ। त्यसपछि मात्रै प्रोड्युसरले प्रफिट कमाउने हो। त्यसकारण एउटा फिल्म बनाउनका लागि प्रोड्युसरले करोडौँ खर्च गरेका हुन्छन्। आज छैटौँ दिनसम्म आउँदा चलचित्र रामायणले सिनेमा हलहरूमा नेपालभरि नै राम्रो प्रदर्शन गरिरहेको छ र राम्रो आम्दानी पनि गर्यो होला भन्ने अनुमान गर्न सकिन्छ। किनभने नेपालमा अहिलेसम्म सबैभन्दा सर्वाधिक कमाउने चलचित्र भनेको छक्का पन्जा नै हो। छक्का पन्जाले लगभग 16-17 करोड कमाएको थियो र आज छैटौँ दिनसम्म आउँदा चलचित्र रामायणले राम्रो बक्स अफिस कलेक्सन गरेकोमा नायक नायिकासँगै निर्माण टिमहरू पनि खुसी देखिन्छन्। अलमोस्ट आजसम्म नेपालभरि एभरेजमा 70% हाई अकुपेन्सीका साथमा प्रदर्शन आइरहेको चलचित्र रामायणले 4 करोडसम्मको बक्स अफिस कलेक्सन गर्यो भन्ने अनुमान गरिएको छ। तर चलचित्र निर्माण टिमबाट यति नै बक्स अफिस कलेक्सन भयो भनेर आधिकारिक भने जानकारी आएको छैन। र अहिलेसम्म उत्कृष्ट प्रदर्शनमा आइरहेको चलचित्र रामायणले कति आम्दानी गर्छ भन्ने कुरा पब्लिक अटेन्सनमा भर पर्ने हुँदा तपाईँ हामी सबैले नेपाली चलचित्रलाई साथ सपोर्ट गर्न जरुरी छ। र चलचित्रको मुख्य इन्कम सोर्स भनेकै नै सिनेमा हल भएका हुनाले जस्तै अन्य देशहरूमा पनि प्रदर्शनमा आउने भएको छ र नेक्स्ट मन्थ जापानको लागि भने यो चलचित्रले प्रदर्शनमा आउने फिक्स भइसकेको छ। यो चलचित्र हाई इन्भेस्टमेन्ट टेक्नोलोजी प्रविधिहरूको प्रयोग गरेर बनाइएको हो। र जति पनि साथीहरू यो मुभी राम्रो छैन, सबै सिनेमा हलहरू खाली छन् भन्नुहुन्छ नि, ती साथीहरूका लागि नेक्स्ट भिडियो आउँदैछ, हेर्नुहोला। र यति बेला चलचित्र रामायण मार्केटमा साउथ इन्डियन मुभीसँग भिड्दैछ। यो मुभीको नाम के होला कमेन्टमा लेख्नुहोला है त। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। Thanks for watching this video, my lovely guys.